नेप्सेमा सूचीकृत भएका सबै कमर्सियल बैंकहरूको फुल टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। कमर्सियल बैंकमा तपाईहरुको उद्देश्य भनेको लङ टर्ममा लगानी गर्ने छैन, केवल क्यापिटल गेनको लागि मात्रै लगानी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि विशेष हुन सक्छ। आजको भिडियोमा म तपाईहरुलाई कुन कमर्सियल बैंक सपोर्ट जोनमा छ, कुन कमर्सियल बैंक रेजिस्टेन्स जोनमा छ, कुन खरिद गर्न मिल्ने ठाउँमा छ, कुन चाहिँ बिक्री गर्न मिल्ने ठाउँमा छ, कुन कम्पनी बढ्न सक्ने सम्भावना छ, कुन कम्पनी चाहिँ घट्न सक्ने सम्भावना छ त, यी कुराहरूको म क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न र विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर त्यसको तपाईहरुलाई म निष्कर्ष दिनेछु। यो भिडियो तपाईहरुको लागि विशेष हुन सक्छ। योभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु। यो भिडियो नितान्त शैक्षिक प्रयोजनको लागि बनाइएको। यो भिडियोको आधारमा खरिद बिक्री नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि मैले बनाएका यस्ता राम्रा भिडियोहरू तपाईको च्यानलमा नोटिफिकेसनको रूपमा फेरि फेरि पनि आउन्। अब सुरु गरौँ हामी आजको कमर्सियल बैंकहरूको टेक्निकल एनालाइसिस। एनआइएमबी बैंकमा तपाईहरु देख्न सक्नुहुन्छ, एउटा यसले चाहिँ राम्रो मुभ दिइसकेपछि यसरी डाउन ट्रेन्ड सकाएर यसले चाहिँ यहाँ चाहिँ एउटा स्ट्रङ सपोर्ट बनाएर बसेको देखिन्छ। 240मा रेजिस्टेन्स छ र यसको चाहिँ सपोर्ट भनेको 186को लाइनमा छ। मुभिङ एभरेजबाट मैले तपाईहरुलाई यहाँ 50 दिनको, 20 दिनको र 9 दिनको मुभिङ एभरेज लगाएको छु। जब यस्तो सिनारी हुन्छ यसमा चाहिँ एकदम नै राम्रो बन्ने गर्दछ। अहिले चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा यो कम्पनी धेरै भयो माथि जान नसकेको। जब 50 दिनको मुभिङ एभरेजबाट तल झरिसकेपछि यहाँ जान खोज्यो, सेलिङ आयो। यहाँ हरेक ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ठाउँमा चाहिँ एकदम हेभी सेलिङ थियो, हेभी सेलिङ थियो र अहिले चाहिँ पछिल्लो पटक चाहिँ फेरि के गर्यो, यसले यहाँ चाहिँ ब्रेकआउट गर्यो, यहाँ ब्रेकआउट गर्यो। रातो क्यान्डल भए पनि माथि नै बस्यो 50 दिनभन्दा, यो हरियो क्यान्डलमा पनि 50 दिन बस्यो, यो तल आउन खोज्यो तर सकेन, माथि नै बस्यो भने चाहिँ अहिले चाहिँ माथि गएर बाई कन्फर्मेसन दिएको छ। तपाईँहरू अहिले चाहिँ 204मा यसको चाहिँ बाई देखिएको छ। सोमबार यसको मूल्य घटेर यो लेभलसम्म पनि आउन सक्छ, 196सम्म पनि आउन सक्छ। त्यो लेभलमा तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ है त। अल्टिमेटली यसको टार्गेट चाहिँ 240सम्म राखेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। भोल्युम पर्सपेक्टबाट हेर्नुहुन्छ भने भोल्युम पनि एकदम नै हेभी भोल्युम आएको छ। मुभिङ एभरेजलाई ब्रेकआउट दिएको छ, भोल्युम पनि एकदम नै हेभी छ। र तपाईँको चाहिँ यसको साइकोलोजी पोइन्टबाट हेर्नुहुन्छ, बायर स्ट्रङ छन् कि सेलर स्ट्रङ छन् भन्ने तरिकाले हेर्नुहुन्छ भने चाहिँ अब यो एरोन अप चाहिँ 70भन्दा माथि छ भनेपछि एकदम नै बायर चाहिँ स्ट्रङ देखिएका छन् र सेलर पनि के छन्, 70भन्दा माथि नै छ भनेपछि सेलर पनि स्ट्रङै देखिएको छ भनेपछि अब यो यहाँ चाहिँ बाई सिग्नल चाहिँ आइसकेको छ। अब चाहिँ सेलर चाहिँ तल तल झर्नु पर्यो। एरोन अप चाहिँ यसरी चाहिँ 100देखि 70को बिचमा यसरी कन्सोलिडेट हुन थाल्यो भनेपछि एकदम नै यो मूल्य चाहिँ प्राइस माथि बढेर जान्छ र यो चाहिँ 30भन्दा तल आयो भने सेलर सकिएको मानिन्छ। भनेपछि तपाईँले सोमबार पनि यसमा किन्न सक्नुहुन्छ, किन भन्दाखेरि यसमा चाहिँ सेलर अझै पनि बाँकी छ। सोमबार चाहिँ केही चाहिँ यसको मूल्य चाहिँ घटेको बेला अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है त। सेलर चाहिँ कमजोर हुँदैछन् तर चाहिँ अझ पनि केही बाँकी रहेको कारणले गर्दाखेरि केही समय घट्न सक्छ प्रोफिट बुकको कारणले। त्यो समयमा तपाईँले चाहिँ यसलाई बाइङ अपर्च्युनिटी रूपमा लिन सक्नुहुन्छ। अब चाहिँ तपाईँहरू एरोनबाट पोजिटिभ छ, भोल्युमबाट पोजिटिभ छ, 50 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि गइसकेको छ। अब 20 दिनकोले 9 दिनको 20 दिनलाई क्रस गर्ने, 20 दिनको 50 दिनलाई क्रस गर्ने, यस्तो कन्डिसन भयो भने 240सम्म चाहिँ यसको मूल्य चाहिँ सजिलै पुग्न सक्ने देखिन्छ। एनआइएमबी बैंकमा तपाईँले मुभिङ एभरेज पर्सपेक्टबाट, एरोन पर्सपेक्टबाट, सपोर्ट रेजिस्टेन्सको पर्सपेक्टबाट तपाईँहरूले चाहिँ यसलाई बाई गर्न सक्नुहुन्छ। एक 208 कट्ने बित्तिकै सुपर ट्रेन्डले पनि यसमा बाई सिग्नल दिनेछ भनेपछि अग्रिम नै तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ एनआइएमबी बैंकमा, ओन्ली क्यापिटल गेनको लागि है त। अहिले योबाट डिभिडेन्ड खान सकिँदैन, मात्रै क्यापिटल गेनको पर्सपेक्टबाट मात्रै तपाईँहरू हेर्न सक्नुहुन्छ है त। टेक्निकल हिसाबले पनि तपाईँको चाहिँ यो लङ टर्मको लागि पनि तपाईँले सोच्न सक्नुहुन्छ, तर यो वर्षको लागि डिभिडेन्डको चाहिँ आशा चाहिँ गर्नु हुँदैन है त। ल, त्यसपछि हामी प्रभु बैंकलाई हेर्न सक्छौँ। प्रभु बैंकमा पनि एउटा यो स्विङ यहाँबाट आइसकेपछि यो बैंक चाहिँ एकदम डाउन ट्रेन्डमा गयो, डाउन ट्रेन्डमा गयो, यहाँ चाहिँसम्म लो गरायो र यो लो चाहिँ अहिले माथि नै छ। यो यस्तो चाहिँ हायर लोको फर्ममा छ। मात्रै कुरा के भन्दाखेरि यो हायर हाई बनाउन सकेको छैन भने चाहिँ अहिले एकदम स्पेसल रूपमा सपोर्ट जोनभन्दा माथि छ है त। 194 यसको सपोर्ट जोन हो भने अहिले 199 छ भनेपछि थोरै मात्रै फरक छ, थोरै मात्रै फरक देखिन्छ मूल्यमा।
है। र यो बैंक चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा धेरै तल पर्फर्म गरिरहेको थियो। यहाँ क्रस गर्न सक्यो, सकेन, यहाँ पनि क्रस गर्न खोज्यो, सकेन। यहाँ चाहिँ रातो क्यान्डल ठुलो बन्यो तर 50 दिनको मुभिङ एभरेजभन्दा माथि बस्यो र अहिले चाहिँ त्यो तल पनि आउनु खोज्यो, फेरि माथि नै गयो भने अहिले चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ। भनेपछि मुभिङ एभरेजबाट पर्सपेक्टबाट एकदम नै बाई गर्नको लागि यसले सुझाइरहेको छ। त्यस्तै गरेर एरोन इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि यो चाहिँ एरोन अप चाहिँ 70 भन्दा माथि छ, राम्रो छ र सेलरहरू यहाँ एकदम कमजोर भइसकेका छन्, 35मा छन् भने 30 भन्दा तल गयो भने सेलरहरू एकदम कमजोर हुनेछन्। यसबाट पनि बाइङ आउँछ, बाइङ गर भनेको छ, भोल्युम पनि राम्रो बढेको छ, बाइङ छ, मुभिङ एभरेजबाट पनि बाइङ छ। भनेपछि सुपर ट्रेन्डमा के देखाएको छ त्यो सुपर ट्रेन्डमा पनि जम्मा 201 रहेछ, 201 भन्दा माथि जाने बित्तिकै सुपर ट्रेन्डमा पनि बाई सिग्नल आउँछ भने तपाईँले अग्रिम रूपमा प्रभु ब्याङ्कमा पनि क्यापिटल गेनको हिसाबले तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ। यसको टार्गेट 240 देखि 245सम्म राखेर बाई गर्न सक्नुहुन्छ। एज अ टेक्निकल हिसाबले चाहिँ तपाईँहरूले यसलाई लङ टर्मको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, लङ टर्मको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। तर वर्ष चाहिँ डिभिडेन्ड खाँदैन, पछि चाहिँ ब्याङ्कमा ग्रोथ होला, राम्रो चाहिँ रिकभरी गर्ला ब्याङ्कले र राम्रो प्रगति गर्यो भने यसको मूल्य चाहिँ योभन्दा धेरै बढ्न सक्छ, डबल हुन सक्छ भन्ने तरिकाले लग्नुहुन्छ। 2-3 वर्षको लागि लगानी गर्ने सोच गर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ लङ टर्मको लागि पनि है। अहिले चाहिँ डिभिडेन्डको आशा नगर्नु, मात्रै क्यापिटल गेनको आशाले तपाईँहरूले यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। हरेक तरिकाले बाई सिग्नल आएको छ। 2 रुपियाँ मात्रै बढेर माथि गयो भने सुपर ट्रेन्डमा पनि बाई सिग्नल आइहाल्नेछ। यो पनि एकदम नै राम्रो देखिन्छ। ल, सिटिजन ब्याङ्क पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, एउटा राम्रो स्विङ दियो, राम्रो स्विङ देखिसकेपछि यो चाहिँ प्राइस यसरी घट्दै बढ्दै घट्दै बढ्दै गरिरहेछ। लेभललाई चाहिँ यसले रेजिस्टेन्स बनाइरहेको छ हैन, यो लेभललाई यसले चाहिँ रेजिस्टेन्स बनाइरहेको छ भने यो लेभलमा खेलिरहेको छ। अहिले चाहिँ सिटिजन ब्याङ्कलाई तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ 186-85को लेभलमा बाई हो भने अहिले चाहिँ यो लगभग 15-20 रुपियाँ बढिसकेको छ र कन्फर्मेसन हेरेर बाई गर्नको लागि कम्तीमा पनि 50 दिनको मुभिङ एभरेजभन्दा माथि जानुपर्ने हुन्छ। यो चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा धेरै लामो समय भयो, 50 दिनको मुभिङ एभरेजभन्दा माथि जान सकेको थिएन। अहिले चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि बसेको छ प्राइस भनेपछि र धेरै पटक माथि बस्यो, माथि जान खोज्यो, सामान्य सेलिङ थियो भने आज चाहिँ यो क्यान्डलले क्लियर कट बाई सिग्नल दिएको छ 209मा। भनेपछि तपाईँहरूले यसमा चाहिँ बाई गर्न सक्नुहुन्छ। 240 250सम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। मुभिङ एभरेजबाट क्लियर कट बाई सिग्नल दिएको छ। यसमा चाहिँ सेलरहरू एकदम विक भइसके, 30 भन्दा तल आइसक्यो, बाइङहरू एकदम स्ट्रङ बनिसकेका छन्, बाइङतिरै ध्यान गएको छ। यहाँ चाहिँ भोल्युम पनि एकदम टर्नओभर भोल्युम पनि एकदम नै राम्रो आएको छ, भोल्युम पनि राम्रो आएको छ भनेपछि र यसमा त सुपर ट्रेन्डमा पनि बाई सिग्नल आएको छ भने सिटिजन सुपर ट्रेन्डमा पनि बाई सिग्नल आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो क्यान्डलमा तपाईँहरू चाहिँ बाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ बाई सिग्नल आइसकेको छ है त। र सिटिजन ब्याङ्कमा तपाईँहरू यसको मूल्य पनि कम भएकोले टेक्निकल हिसाबले चाहिँ लामो समयसम्मको लागि पनि 2-3 वर्षको लागि पनि लगानी गर्न सक्नुहुन्छ र अहिले चाहिँ तत्कालको लागि क्यापिटल गेनको लागि लगानी गर्न सक्नुहुन्छ। तर यो बैङ्कको अहिले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापासिटी छैन, त्यस कारणले डिभिडेन्ड पर्सपेक्टिभबाट लगानी गर्न सक्नुहुन्न, मात्र चाहिँ क्यापिटल गेन र लङ टर्मको हिसाबले मात्रै है त। ल, लक्ष्मी सनराइज ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँहरू यो ठाउँमा एकदम कन्सोलिडेटेड भएको छ। यसले पनि एउटा स्विङ दिएर यो ठाउँमा चाहिँ यसले चाहिँ के गर्यो, बटम लगाएको हो र यो चाहिँ बुलिस मोडमा चाहिँ एकदम सफ्ट बुलिस हेर्न सक्नुहुन्छ। यस्तो स्ट्रक्चर चाहिँ एकदम राम्रो हो है त। यसरी माथि माथि लो सर्दै जानु चाहिँ एकदम राम्रो हो। तपाईँहरू यसरी चाहिँ लो माथि माथि सर्दै यसरी जानु भनेको राम्रो हो। भनेपछि अब योलाई चाहिँ यसले ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर बसेको छ। यसको चाहिँ बाई सिग्नल चाहिँ यो क्यान्डलमा नै आइसकेको हो र यो क्यान्डलमा पनि बाई हो भने यो चाहिँ कन्फर्म बाई सिग्नल दिइसकेको छ। 230मा पुगिसकेको छ यसको मूल्य र रेजिस्टेन्स लेभलमा छ, रेजिस्टेन्स लेभलमा पनि पुगिसकेको छ। 10 रुपियाँको मात्रै फरक छ है त। यसमा चाहिँ सेलर अझै पनि स्ट्रङ छन्, बाइङहरू पनि स्ट्रङ छ, टर्नओभर त्यति राम्रो आएको छैन तर क्यान्डल मात्र माथि गएको छ भने अहिले यसमा चाहिँ तपाईँहरूले यसमा चाहिँ अब 10 रुपियाँ मात्रै खानको लागि अहिले तत्कालको लागि चाहिँ एलएसएलमा बाई नगर्नुहोस्। यसको चाहिँ यसले ब्रेकआउट दिन्छ, यसरी यसलाई ब्रेकआउट दिन्छ, माथि चाहिँ बस्छ 240तिर बाई गरेर माथितिरको टार्गेट बनाएर तपाईँ चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। लक्ष्मी सनराइजको लागि तत्कालको लागि बाईको लागि सुझाव दिन सकिन्न। यसको प्राइस चाहिँ 212, 210देखि 215को बिचमा आउँछ भने तपाईँहरू चाहिँ लङ टर्मको लागि पनि लगानी गर्न सक्नुहुन्छ, क्यापिटल गेनको लागि पनि लगानी गर्न सक्नुहुन्छ। यसबाट चाहिँ डिभिडेन्डको आश गर्न सकिन्छ है त। यसले कन्टिन्यू दिइरहेको छ, डिभिडेन्ड क्षमता पनि छ, डिभिडेन्डको आश पनि गर्न सकिन्छ र डिभिडेन्ड खाने पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले यसमा लगानी गर्न सक्नुहुन्छ। बाई सिग्नल चाहिँ क्लियर कट आइसकेको छ। यसमा चाहिँ मुभिङ एभरेजबाट बाई सिग्नल छ। अब एरोनबाट सेलर सकिएका छैनन् भनेपछि सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल आइसकेको छैन। सुपर ट्रेन्डमा यसको चाहिँ बाई कतिमा छ भन्दाखेरि सुपर ट्रेन्डमा यसको बाई 233 कटिसकेपछि मात्रै बाई सिग्नल आउँछ। अब तपाईँहरूलाई म यसमा के सल्लाह दिन चाहन्छु भने जब 233 कट्छ, सुपर ट्रेन्ड चाहिँ यसरी तल आउँछ, यसको मूल्य 200 फेरि 40बाट घटेर आएर यो सुपर ट्रेन्डलाई नै सपोर्ट बनाएर माथि जान थाल्यो भने त्यति बेला चाहिँ किन्न उपयुक्त हुन्छ। यसलाई सेलमा अहिले हतार नगर्नु होला है त। ल, केबिएलमा तपाईँको टर्नओभर बढिरहेछ, टर्नओभर पर्सपेक्टबाट राम्रो छ। एरोन पनि यो चाहिँ सेलर चाहिँ 42को लेभलमा छ, 30भन्दा तल आयो भने एकदम स्ट्रङ रूपमा जान्छ। बायरहरू चाहिँ एकदम स्ट्रङ छन् भनेर देखाइरहेछ एरोनबाट। र अर्को कुरा चाहिँ यो मुभिङ एभरेजबाट 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै पर्फर्म गरिरहेको हो, यो त बाई नै सिग्नल हो। अर्को कुरा चाहिँ यहाँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि सस्टेन हुन सकेको छैन, धेरै पटक हेर्नु त सस्टेन हुन सकेको थिएन। यहाँ चाहिँ यो क्यान्डलमा पनि सस्टेन, यो क्यान्डलमा पनि सस्टेन, यो रातो क्यान्डलमा पनि सस्टेन भनेपछि तपाईँहरूलाई यो क्यान्डलमा नै यसले बाई सिग्नल दिइसकेको सेकेन्ड क्यान्डलमा भनेपछि यो ठाउँमा 218तिर 215तिर बाई गर्न सक्नुहुन्थ्यो। र अहिले चाहिँ क्लियर कट सुपर ट्रेन्डमा पनि यो क्यान्डलले चाहिँ बाई सिग्नल दिइसकेको छ। यो चाहिँ बाई कन्फर्मेसन छ, टर्नओभरसहित आइरहेको छ भने तपाईँहरूले चाहिँ यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ, यसलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ। सबै पर्सपेक्टिभ सुपर ट्रेन्डको हिसाबले, मुभिङ एभरेजले र तपाईँको चाहिँ एरोनको हिसाबले र टर्नओभरको हिसाबले पनि बाई गर्न सक्नुहुन्छ। र यसको चाहिँ लगभग 250को हाराहारीमा चाहिँ पुग्न सक्ने देखिन्छ। त्यस कारणले कम्तीमा पनि 20देखि 30 रुपियाँ खानको लागि केबिएलमा तपाईँहरूले चाहिँ स्ट्रङ बाई भएर किन्न सक्नुहुन्छ। यो ब्याङ्कको चाहिँ ग्रोथ चाहिँ एकदम राम्रो भइरहेको छ, तर अहिले चाहिँ यसले चाहिँ डिभिडेन्ड दिन सक्दैन। तपाईँ यो ब्याङ्कमा टेक्निकल पर्सपेक्टिभबाट लङ टर्मका लागि लगानी गर्न सक्नुहुन्छ। वर्षको लागि डिभिडेन्ड चाहिँ खान सकिँदैन, तर यसमा ग्रोथ चाहिँ एकदम नै राम्रो देखिएको कारणले गर्दाखेरि भविष्यमा यसको मूल्य चाहिँ यो 200को हाराहारीमा नभएर 300भन्दा माथि नै बस्न सक्ने देखिन्छ। त्यस कारणले अहिले तपाईँहरूले यसमा चाहिँ लङ टर्मको लागि सोचेर टेक्निकल हिसाबले पनि लगानी गर्ने ठाउँ छ। र सुपर ट्रेन्डमा पनि बाई छ, मुभिङ एभरेजबाट पनि बाई छ भनेपछि यस्तो कम्पनीमा तपाईँहरूले चाहिँ लगानी गर्न डराउनु हुँदैन, यो चाहिँ उपयुक्त देखिन्छ है त। त्यसपछि गएर एमबिएल हेरौँ। एमबिएलले यो डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको बैंक हो, यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छ। 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ हैन। यो चाहिँ 50 दिनको मुभिङ एभरेजलाई धेरै समयसम्म क्रस गर्न सकेको थिएन। अहिले चाहिँ यो ठाउँमा क्रस गर्न बित्तिकै यो चाहिँ 250देखि 254को बिचमा चाहिँ बाई सिग्नल हो। आज चाहिँ यो क्यान्डल बनिसकेपछि 259मा कन्फर्मेसन दिएको छ, बाईको लागि कन्फर्मेसन आइसकेको छ मुभिङ एभरेजबाट बाईको लागि। र अर्को कुरा चाहिँ हामी सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्डले त यसको यो ठाउँमा नै बाई सिग्नल दिइसकेको हो। यो सुपर ट्रेन्डले बाई सिग्नल दिइसकेपछि यसरी प्राइस गयो, फेरि सुपर ट्रेन्डलाई सपोर्ट बनाएर माथि जाँदैछ भने चाहिँ एउटा र्याली चाहिँ दिन सक्ने देखिन्छ। यसको 280सम्मको र्याली चाहिँ दिन सक्ने देखिन्छ। तपाईँहरूले यसमा चाहिँ लङ टर्मको लागि पनि लगानी गर्न सक्नुहुन्छ, डिभिडेन्ड दिने हिसाबले पनि गर्न सक्नुहुन्छ र टेक्निकल हिसाबले पनि लङ टर्मको लागि चाहिँ लगानी गर्न उपयुक्त देखिन्छ। र फन्डामेन्टल हिसाबले पनि डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको बैंक हो भने चाहिँ यो राम्रो छ। र क्यापिटल गेनको हिसाबले पनि कम्तीमा पनि 280सम्मको टार्गेट, 20देखि 25 रुपियाँको टार्गेट चाहिँ मस्तसँग खान सकिने भएको कारणले गर्दाखेरि यसमा बाई गर्न सकिन्छ। टर्नओभर अझै खुलेर आएको छैन, सेलरहरू एकदम नै कमजोर भइसकेका छन्, बायरहरू पनि 70भन्दा माथि भएकोले स्ट्रङै देखिन्छ। आक्रामक रूपमा छिरेको छैनन्, अब चाहिँ आक्रामक रूपमा छिर्न सक्ने देखिन्छ है त। यो 30भन्दा तल गइसकेको छ, अब चाहिँ आक्रामक रूपले छिर्न सक्ने देखिन्छ। एमबिएलमा पनि तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँहरूको यो 280को लेभलमा राख्न सक्नुहुन्छ। यसलाई पनि ब्रेकआउट दिएर माथि गयो भने यसको टार्गेट भनेको चाहिँ योभन्दा माथि नै राख्न सक्नुहुन्छ है त। यसरी माथि माथि गइरहेको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो चार्मिङ आउँदैछ। सर्ट टर्म, लङ टर्म हरेक हिसाबले टेक्निकल पर्सपेक्टिभबाट त्यो देखिन्छ, डिभिडेन्डको हिसाबले पनि त्यो देखिन्छ है त। एमबिएल पनि उत्कृष्ट नै देखिन्छ। पिसिबिएलमा हेरौँ। पिसिबिएलमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यसले एउटा स्विङ दिइसकेपछि बेरिसमा गयो, यसलाई चाहिँ एकदम नै बटम बनाएर बसेको छ। यो चाहिँ माथिको रेजिस्टेन्स लेभल हो, त्यो देख्नुभएकै छ होइन। अब म अहिले सुपर ट्रेन्ड हटाइदिउँ यसमा। अब यसमा चाहिँ तपाईँहरूले मुभिङ एभरेज हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेजभन्दा धेरै तल चाहिँ बसेको, अहिले माथि चाहिँ गइसक्यो र 50 दिनको मुभिङ एभरेजभन्दा माथि जान प्रयास गर्यो, धेरै पटक सकेन। यो ठाउँमा चाहिँ गएर के भयो, 50 दिनको मुभिङ एभरेजभन्दा माथि चाहिँ ब्रेकआउट दियो, माथि नै सस्टेन भयो। यो चाहिँ तल आउन खोज्यो, सकेन, माथि नै सस्टेन भयो। यी राता क्यान्डल बने, योभन्दा माथि नै सस्टेन बन्यो, फेरि ब्रेक डाउन दिएर तल आउनु खोज्यो, सकेन, माथि नै सस्टेन भयो भने अहिले चाहिँ यसले कन्फर्मेसन अफ बाइङ दिएको छ। मुभिङ एभरेजबाट तपाईँहरू कन्फर्म भएर बाई गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यस्तै हामी सुपर ट्रेन्डबाट हेरौँ, बाई सिग्नल आइसकेको छैन। 245मा पुग्न बित्तिकै यसमा बाई सिग्नल आउँछ, कुनै डाउट छैन। टर्नओभर बढिरहेको छ। त्यस्तै गरेर यसमा सेलर चाहिँ अलिकति हाबी छन्, 92 लेभलमा छन् भनेपछि बायरहरू चाहिँ 70को लेभलमै माथि छन् भनेपछि यो चाहिँ अहिले साइडवेज बसेको छ। एउटा ग्रिन क्यान्डल बन्न बित्तिकै यो चाहिँ माथि जाने, सेलरहरू कमजोर हुने र सुपर ट्रेन्डमा पनि बाई सिग्नल आउने हुनसक्छ। पिसिबिएलमा तपाईँहरू ढुक्कसँग यो चाहिँ डिभिडेन्ड पर्सपेक्टको हिसाबले पनि बाई गर्न सक्नुहुन्छ, टेक्निकल हिसाबले लङ टर्मको लागि पनि बाई गर्न सक्नुहुन्छ र क्यापिटल गेनको हिसाबले पनि बाई गर्न सक्नुहुन्छ। प्राइम कमर्सियल बैङ्कमा कम्तीमा नै 270सम्मको टार्गेट राखेर 30 रुपियाँ बराबरको टार्गेट राखेर तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त। एनएमबी बैंक पनि अहिले चाहिँ यसको चाहिँ एउटा स्विङ सकिसकेपछि यो ठाउँलाई यसले चाहिँ के बनायो भन्दाखेरि यो ठाउँलाई यसले चाहिँ बटम बनाएको थियो भने अहिले चाहिँ यसको चाहिँ हायर लो बनाउँदै माथि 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 सरिरहेको छ, यहाँ माथि बनाइरहेको छ भने यसमा चाहिँ के छ, यो ठाउँमा चाहिँ यसले स्ट्रङ सपोर्ट बनाएको छ। 240को एरियामा स्ट्रङ सपोर्ट छ, 230को एरियामा स्ट्रङ सपोर्ट थियो तर माथि जान सकिरहेको थिएन है। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मुभिङ एभरेजबाट हेर्दाखेरि यो 50 दिनको मुभिङ एभरेजलाई अहिले क्रस गर्न सकेको थिएन। 200 दिनभन्दा माथि त थियो तर क्रस गर्न सकेको थिएन 50लाई भने तल आयो, डाउनमा आयो, 200भन्दा तल आयो, 200भन्दा माथि सस्टेन भयो, 50 दिनको भन्दा माथि सस्टेन भयो, यो पनि सस्टेन भयो, यहाँ माथि सस्टेन भयो, यो तल आउन खोज्यो, माथि नै सस्टेन भयो भने यसले चाहिँ के दिएको छ, बाइङ कन्फर्मेसन दिएको छ क्यान्डलस्टिक प्याटर्नबाट, चार्टबाट, सपोर्ट रेजिस्टेन्सबाट पनि एनएमबीमा। र तपाईँहरूले चाहिँ यसमा मुभिङ एभरेजबाट बाई गरेर कम्तीमा पनि यसमा 270सम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँहरू लङ टर्मको लागि डिभिडेन्ड दिने क्यापेसिटीको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ, क्यापिटल गेनको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ। बाइङ पनि छ, सेलिङ पनि छ भने चाहिँ अब सेलिङहरू कमजोर हुनासाथ यसको मूल्यमा चाहिँ तीव्र वृद्धि हुनेछ। योभन्दा तल आउने ठाउँ छैन, बढी आयो भने 230सम्म आउने हो भनेपछि 10-15 रुपियाँको कुरा हो। तल आयो भने थप्न सक्नुहुन्छ लङ टर्मको लागि र क्यापिटल गेन हिसाबले हरेक हिसाबले तपाईँहरूले एनएमबीमा लगानी गर्न सक्नुहुन्छ है त। यसमा डिभिडेन्ड पनि खान सक्ने हिसाबले लगानी गर्न सक्नुहुन्छ। टेनमा बाई सिग्नल आएको छैन, 250 कटिसकेपछि बाई सिग्नल आउँछ भनिसकेपछि अहिले चाहिँ हामी यसमा चाहिँ लगानी गर्न सक्छौँ है त। 1-2 रुपियाँ बढ्न बित्तिकै बाई सिग्नल आउँछ, सुपर टेनमा लगानी गर्न सकिन्छ है त। सानिमा ब्याङ्क चाहिँ बुलिस मोडमा गएको छ है त। यस्तो बुलिस मोडमा गएका बैङ्कहरूलाई किन्न हामी डराउनु हुँदैन, तर चाहिँ यो ट्रेन्ड लाइनमा आएको बेला किन्ने हो है। सानिमा बैङ्कमा अहिले 372 छ, 390 भने 20 रुपियाँसम्मको चाहिँ छ। यसमा बाई सिग्नल चाहिँ स्ट्रङ बाई सिग्नल आएको छ, मुभिङ एभरेजबाट भर्खरै बाई सिग्नल आएको छ होइन। माथि माथि सरेको हुनाले तपाईँहरू चाहिँ यसको मूल्य घटे पनि सामान्यतया यसरी चाहिँ थोरै घटेर यसरी माथि जाने सम्भावना देखिएको छ। यसमा तपाईँहरू डिभिडेन्ड खान सक्नुहुन्छ, तर अहिले चाहिँ म तपाईँहरूलाई यसमा लङ टर्मको लागि चाहिँ लगानी गर्नुभन्दा पनि क्यापिटल गेनको हिसाबले मात्रै 390सम्मको फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने ठुलो टार्गेट खाने गरी तपाईँहरू चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ। यसको खास यसको बाई भनेको तपाईँहरूले चाहिँ 350को एरियातिर गऱ्यो भने मात्रै उपयुक्त हुन्छ। अहिले अलिकता माथि बढेर गएको छ। सुपर ट्रेन्डमा हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा यो क्यान्डलमा बाई सिग्नल आएको छ, मुभिङ एभरेजबाट बाई सिग्नल छ र भोल्युम बढेको छ, एरोनबाट पनि बाई सिग्नल आएको छ भनेपछि सबैतिरबाट बाई गर्न सक्नुहुन्छ। तपाईँहरू अहिले लङ टर्मको लागि भन्दा पनि क्यापिटल गेनको हिसाबले चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ र तपाईँहरूले डिभिडेन्ड पनि खान सक्नुहुन्छ है त। हिमालयन ब्याङ्क 200 दिनको मुभिङ एभरेजभन्दा माथि जान सकेको थिएन र 50 दिनको मुभिङ एभरेजभन्दा धेरै तल पर्फर्म गरिरहेको थियो भने अहिले चाहिँ 200 दिन, 50 दिन, 9 दिन, 20 दिन सबै मुभिङ एभरेजभन्दा माथि गएको छ। यद्यपि यो ठाउँमा सेलिङ देखिए तापनि योभन्दा माथि सस्टेन भएको छ। एरोन इन्डिकेटर पोजिटिभ छ, भोल्युम बढिरहेको छ हैन, बढिरहेको छ र सुपर ट्रेन्डमा पनि यसमा चाहिँ के छ, अब बाई सिग्नल आउन थालेको छ। सुपर ट्रेन्डमा पनि यसमा 1 रुपियाँ मात्रै बढ्न बित्तिकै भोलि सोमबारको दिन 1 रुपियाँ मात्रै बढ्न बित्तिकै यसमा चाहिँ बाई सिग्नल आउनेछ। भनेपछि यो चाहिँ तपाईँहरू यसमा क्लियर कट रूपमा तपाईँहरूले लङ टर्मको लागि योजना बनाएर बाई गर्न सक्नुहुन्छ टेक्निकल हिसाबमा। तर यो वर्ष चाहिँ तपाईँहरूले डिभिडेन्डको आश गर्नु हुँदैन र मात्रै क्यापिटल गेनको आश गर्ने यो वर्ष र 2-3 वर्षको लागि लङ टर्ममा लगानी गर्छु भनेर तपाईँले लगानी पनि गर्न सक्नुहुन्छ। एचबिएल पनि एकदम नै राम्रो छ है त। क्यापिटल गेनको र लङ टर्मको हिसाबले एकदम नै राम्रो देखिन्छ। एचबिएल सपोर्ट लेभलबाटै उठ्न खोजेको छ, रेजिस्टेन्स यो माथि छ भने चाहिँ राम्रो छ है त।
त्यस्तै गरेर हामी स्ट्यान्डर्ड चार्टर बैंक हेरौँ। स्ट्यान्डर्ड चार्टर बैंकले यसरी एउटा ठुलो मुभ दिइसकेपछि यो आयो। अहिले यो चाहिँ यो ठाउँमा चाहिँ के भएको छ, कन्सोलिडेटेड भएर बसेको छ, तर यसको लो चाहिँ माथि माथि सरेर गइरहेको छ। यसको रेजिस्टेन्स भनेको 700 को लेभलमा छ। अहिले यसको मूल्य भनेको 650 को लेभलमा छ भने चाहिँ कम्ती भने 50 रुपियाँ बराबरको क्यापिटल गेन खाने गरी तपाईँहरू यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। बाइङतिर पनि ध्यान छ, सेलतिर सेलर र बाइङ चाहिँ बराबर हाबी छन्। यसमा बटम लेभलमा भएकोले यो चाहिँ मूल्य बढ्न सक्ने सम्भावना छ, कम्तीमा पनि 700सम्म जान सक्ने सम्भावना छ। भनेपछि यो चाहिँ राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता भएको बैंक हो। डिभिडेन्ड दिने क्यापेसिटीको हिसाबले पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। लङ टर्मका लागि लगानी गर्नको लागि टेक्निकल रूपमा यो 600 को हाराहारीमा आएपछि लङ टर्मको लागि लगानी गर्न सक्नुहुन्छ। तर अहिले यो चाहिँ लङ टर्मको लागि तपाईँले लगानी गर्ने बेला होइन, यो चाहिँ क्यापिटल गेनको हिसाबले लगानी गर्नुहोस्। यो चाहिँ डिभिडेन्ड दिन सक्ने हिसाबको कम्पनी हो, त्यसकारण डिभिडेन्डको आशले पनि यो मूल्य चाहिँ 700सम्म बढ्न सक्ने एकदम नै सम्भावना छ। तपाईँले डिभिडेन्ड नखाने तर क्यापिटल गेन मात्रै खान्छु भनेर लाग्नुभयो भने यसबाट चाहिँ राम्रो क्यापिटल गेन हुनसक्छ। क्यापिटल गेन खाने हिसाबले मात्रै लाग्न सक्नुहुन्छ है त। अब सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने के छ, सुपर ट्रेन्डबाट पनि बाई सिग्नल छ, रातो क्यान्डल बने पनि मुभिङ एभरेजबाट पनि बाई सिग्नल छ भने चाहिँ स्ट्यान्डर्ड चार्टरमा पनि तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है त। तर अरू जस्तो क्यापिटल गेनको लागि त्यति राम्रो चाहिँ देखिएन यो। एभरेस्ट बैंक चाहिँ एकदम बुलिस मोडमा छ, माथि माथि गइरहेको छ, 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ। यसले चाहिँ रेजिस्टेन्स लेभललाई तोड्दैछ। एभरेस्ट बैंक चाहिँ एउटा पोजिटिभ हुने छाँटकाटमा देखिएको छ भनेपछि अब हेर्नु यहाँ बाइङहरू स्ट्रङ छन्, सेलर चाहिँ कमजोर छन्, भोल्युम बढिरहेको छ, मुभिङ एभरेजबाट चाहिँ बाई सिग्नल छ। त्यस्तै गरेर सुपर ट्रेन्डबाट पनि बाई सिग्नल छ। तर यहाँ चाहिँ एउटा सिनारियो के हुनु पर्यो भने चाहिँ तपाईँहरूलाई कन्फर्मेसन के हुनु पर्यो भने त यो चाहिँ एउटा ग्रिन क्यान्डल बन्नु पर्यो। यहाँ माथि चाहिँ ग्रिन क्यान्डल बनेर यो चाहिँ यहाँ माथि सस्टेन भएर अनि माथि जान थाल्यो, यहाँ चाहिँ आएर एउटा राम्रो क्यान्डल बनायो भने तपाईँहरू चाहिँ यसमा बाइस गर्न सक्नुहुन्छ है त, बाई गर्न सक्नुहुन्छ। यो चाहिँ अल टाइम हाई ब्रेक गरिसकेपछि यसको मूल्य चाहिँ अलि माथि नै जान सक्ने देखिन्छ भने चाहिँ यसलाई चाहिँ ट्रेडिङको हिसाबमा एकदम क्लियर कट रूपमा तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ है। यसलाई तत्काललाई सेलिङ देखाएको छ, एउटा यहाँ ग्रिन क्यान्डल बन्न साथ तपाईँहरू चाहिँ यसमा बाई गर्न सक्नुहुन्छ। मुभिङ एभरेज, सुपर ट्रेन्ड अनि चाहिँ एरोन भोल्युम पर्सपेक्टबाट सबैबाट पोजिटिभ छ। मात्रै नेगेटिभ के हो भने यो क्यान्डललाई चाहिँ यसले कसरी बिहेभ गर्छ त्यो हेरौँ। यसको 50% को हाराहारीमा गएर एउटा ग्रिन क्यान्डल बस्यो भने चाहिँ बन्यो भने यो माथि चाहिँ अल टाइम हाईमा सस्टेन भयो भन्ने हुन्छ। त्यसपछि तपाईँहरूले यसमा बाई गर्न सक्नुहुन्छ है त। यो बैंक चाहिँ डिभिडेन्ड दिने हिसाबले पनि एकदम नै राम्रो छ र यसको चाहिँ अल टाइम हाईभन्दा माथि गइसकेपछि टेक्निकल हिसाबले पनि एकदम नै राम्रै हुने देखियो है त। र यद्यपि यसको चाहिँ के छ भन्दाखेरि यदि माथि टिक्न सकेन या रातो क्यान्डल बनायो भने फेरि यसको चाहिँ 200 दिनको मुभिङ एभरेज 670सम्म आउन सक्ने अथवा 670सम्म चाहिँ आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो कुरालाई हेर्नु होला। यहाँ चाहिँ अब ग्रिन क्यान्डल बनेपछि मात्रै बाई, अन्यथा चाहिँ यसमा सेलतिर चाहिँ ध्यान दिँदा हुन्छ है त। किनेर बसेकाले चाहिँ यहाँ रातो क्यान्डल बने पनि ग्रिन क्यान्डल बने पनि होल्डै गर्नु पर्यो। नयाँ किन्नेहरूले यहाँ ग्रिन क्यान्डल बन्न अनिवार्य छ। यदि ग्रिन क्यान्डल बन्दैन भने यो 670तिरको लाइनमा बाई गर्नको लागि चाहिँ अवसरको लागि लग्न सक्नुहुन्छ इबिएलमा। चाहिँ एउटा यो माथि चाहिँ अल टाइम हाईमा गएर सस्टेन भयो भने यसको मूल्य फेरि तीव्र बढ्न सक्छ। यो कुरालाई ध्यान दिनु होला है त। ल नबिल बैंक हेर्नुहुन्छ भने नबिलमा पनि एउटा राम्रो स्विङ आइसकेपछि यो एकदम बटममा आयो। अहिले चाहिँ यो लो माथि माथि सर्दै गइरहेछ, लो पनि माथि गएर सर्दै सर्दै गइरहेछ होइन। सुपर ट्रेन्डमा बाई सिग्नल आएछ, मुभिङ एभरेजबाट क्लियर कट बाई सिग्नल छ, एरोनबाट पनि बाई सिग्नल छ, सबै पर्सबाट बाई छ। भोल्युम पनि यो चाहिँ विगतका दिनहरूमा पनि राम्रो आइरहेछ, अहिले पनि बढेर आइरहेछ। मात्रै कुरा के छ भने नबिलले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्न सकिरहेको छैन। यहाँ हेर्नु त, ब्रेकआउट गर्न खोजेको थियो, सकेन, माथि छ भने चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो भने तपाईँहरू क्लियर कट रूपमा यसमा चाहिँ स्विङको लागि चाहिँ स्विङ ट्रेडको लागि इन्ट्री लगाउन सक्नुहुन्छ है त। एउटा ग्रिन क्यान्डल बनेर योभन्दा माथि सस्टेन भयो भने 680सम्मको टार्गेट राखेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ। सबै पर्सपेक्टबाट पोजिटिभ छ, मात्र चाहिँ माथि सस्टेन हुन सकेको छैन, त्यति मात्रै कुरा हो है त। एसबिएल चाहिँ अहिले यसले चाहिँ बियर सकाएर बुल चरणमा गइसकेको छ, एकदम माथि छ यसको प्राइस चाहिँ। यसले पनि के छ भन्दाखेरि यही यसको अल टाइम हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन। सुपर ट्रेन्डमा पनि बाई सिग्नल छ, मुभिङ एभरेज पनि बाई सिग्नल छ, सेलर एकदम लो, बायर चाहिँ एकदम स्ट्रङ, टर्नओभर बढिरहेछ भनेपछि अब यो धेरै बढिसक्यो भनेर यस्तो कम्पनीहरूमा तपाईँहरूले चाहिँ डराउनु हुँदैन। यसमा चाहिँ लङ टर्मको लागि चाहिँ नहेर्नुहोस्, स्विङ ट्रेडको लागि हेर्नुहोस्। यदि यो अब सोमबारको दिन चाहिँ 410 भन्दा माथि गएर बस्छ भने चाहिँ, 410 भन्दा माथि गएर बस्छ भने तपाईँहरूले चाहिँ यसमा क्लियर कट रूपमा यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। यस्ता कम्पनीहरू फेरि बढी बढ्न सक्ने सम्भावना हुन्छन् है। यो चाहिँ माथि माथि गइरहेका कम्पनीहरू बढी बढ्ने, छिटो बढ्ने सम्भावना हुन्छन्। यस्तोमा चाहिँ ट्रेड गर्ने नै यस्तै कम्पनीमा हो। एसबिएलमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि मात्र है, लङ टर्मको लागि चाहिँ होइन। जिबिआइएमई ब्याङ्कमा पनि सुपर ट्रेन्डमा पनि बाई सिग्नल छ। मुभिङ एभरेजमा चाहिँ यसको मुभिङ एभरेजमा पनि 9 डेभन्दा माथि छन्। यसमा चाहिँ मुभिङ एभरेज अझै राम्रो छ, 50 दिनको भन्दा 9 दिन 20 दिनको भन्दा माथि छ, माथि गएर बसिरहेछ। एरोनमा सेलरहरू हाबी छन्, बाइङ पनि भइरहेछ देखिन्छ, सेलरहरू हाबी छन् भनेपछि यो किन यस्तो भएको छ भन्दाखेरि यो चाहिँ रेजिस्टेन्स जोनमा छ, त्यस कारणले यस्तो भएको हो। जिबिआइएमई तपाईँहरूले अहिले चाहिँ तत्कालको लागि बाई गर्न सक्नुहुन्न है त। तत्कालको लागि अहिले जिबिआइएमईको लागि चाहिँ बाईतिर नहेर्नुहोस् है। यसको ब्रेकआउट कुर्नुहोस्, 258भन्दा माथि गएपछि मात्रै बाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ म अहिले लगानी गर्नको लागि सुझाव दिँदैन है त। यो धेरै ठुलो कम्पनी पनि छ, यसमा धेरै ठुलो सप्लाई पनि आउँछ। जिबिआइएमईमा म अहिले तत्कालको लागि लगानी गर्नको लागि सुझाव दिँदैन है। डिभिडेन्ड दिन सक्ने क्षमता हो, डिभिडेन्ड चाहिँ दिन्छ, तर लङ टर्मको लागि लगानी गर्नको लागि कम्तीमा पनि 200 दिनको मुभिङ एभरेजको आसपासमा आउनु पऱ्यो, 240तिर आउनु पऱ्यो यो। र कि भने चाहिँ यो अब ट्रेड गर्नको लागि योभन्दा माथि 260भन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो, अनि मात्रै हामी यसमा ट्रेड गर्न सक्छौँ। अहिले चाहिँ यो ट्रेडमा छैन, यो ठाउँबाट धेरै सप्लाई आइरहेकोले हामी यसमा इन्ट्री गर्न सक्दैनौँ है त। एडिबिएललाई मुभिङ एभरेज पर्सपेक्टबाट हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा माथि चाहिँ धेरै पटक जान खोज्यो, सस्टेन पनि हुन खोज्यो, तर ठुला ठुला क्यान्डल बनाएर सेलिङ आयो, सकेन। त्यसपछि चाहिँ पछिल्लो पटक ठुला ठुला क्यान्डलहरू तल बनायो र यसले चाहिँ 294लाई क्लियर कट रूपमा सपोर्ट बनाएको देखिन्छ र अहिले चाहिँ सबै मुभिङ एभरेजभन्दा माथि छ भने चाहिँ यसले यो क्यान्डलमा नै बाई सिग्नल दिइसकेको हो, यो क्यान्डलमै बाई सिग्नल दिइसकेको भने चाहिँ तपाईँहरूले 318मा बाई गर्न सक्नुहुन्थ्यो भने 320मा छ। अहिले तत्काललाई तपाईँले बाई गर्न सक्नुहुन्छ, तर अहिले यसको टार्गेट भनेको 334 चाहिँ टार्गेट छ है त। 334 मात्रै टार्गेट भएको कारणले एडिबिएलमा अहिले तत्कालको लागि तपाईँहरूले चाहिँ हतार नगर्नुहोस्। यो चाहिँ फेरि यहाँबाट फर्किएर तल आउँछ, फेरि सपोर्ट लग्न आयो भने मात्रै यसमा इन्ट्री गर्नु होला। यो पनि राम्रो छ, एरोनबाट पनि राम्रो छ, सेलर सकिएका छन् होइन। अनि चाहिँ यसको मात्रै डिभिडेन्ड पनि दिन सक्ने क्षमताको छ, मात्रै कुरा के भन्दा अलिकता यो बढ्नुपर्ने भन्दा बढी बढिसक्यो। 300को लेभल चाहिँ यसको सपोर्ट हो भने चाहिँ 310देखि 312को बिचमा पाउनुभयो भने तपाईँहरूले चाहिँ यसलाई चाहिँ लङ टर्मको लागि डिभिडेन्ड दिने हिसाबले र स्विङ ट्रेडको लागि पनि लगानी गर्न सक्नुहुन्छ एडिबिएलमा। एडिबिएल पनि राम्रो छ। अहिले 320भन्दा माथि चाहिँ यसमा इन्ट्री नगर्नु होला है त। एनबिएलमा डिभिडेन्डको हिसाबले अहिले लगानी गर्न सक्नुहुन्न, यो चाहिँ सपोर्ट जोनमै छ, सपोर्ट जोनबाट उठिरहेको छ र यसको रेजिस्टेन्स जोन चाहिँ माथि छ, 300को हाराहारीमा छ भने चाहिँ 30 रुपियाँसम्मको क्यापिटल गेन राम्रैसँग खान सक्नुहुन्छ। माथि गयो भने माथि गइहाल्यो। एरोनबाट पनि गुड छ, टर्नओभर पनि हल्का सामान्य बढ्दैछ भने चाहिँ यहाँ चाहिँ क्लियर कट सामान्य रूपमा बाई सिग्नल आएको छ। ट्रेन्ड चाहिँ यो लेभलबाटै बाई सिग्नल दिएको, 247बाटै बाई सिग्नल दिएको थियो भने चाहिँ अहिलेसम्म नै बाई सिग्नल छ, भ्यालिड छ भनेपछि अब अहिले चाहिँ मुभिङ एभरेजबाट क्लियर कट बाई सिग्नल छ। 300सम्मको टार्गेट राखेर तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ यसमा सर्ट टर्मको लागि है त। सर्ट टर्मको लागि ट्रेड गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ यो 250तिरको लाइनमा आयो भने लङ टर्मको लागि पनि 2-3 वर्षको टार्गेट राखेर पनि इन्ट्री गर्न सक्नुहुन्छ। एनबिएल चाहिँ गुड छ, अहिले चाहिँ सर्ट टर्मको लागि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ एनबिएलमा है त। त्यसपछि एसबिआई बैंक हेरौँ। एसबिआई बैंक सुपर ट्रेन्डमा पनि बाई सिग्नल छ, मुभिङ एभरेजमा पनि बाई सिग्नल छ। मुभिङ एभरेजमा त यो क्यान्डलमा नै बाई सिग्नल दिएको, यो ठुलो क्यान्डलमा बाई सिग्नल दिएको, अहिले पनि भ्यालिड छ, धेरै माथि गएको छैन मूल्य। 413मा तपाईँहरू क्लियर कटमा बाई गर्न सक्नुहुन्छ। सेलर पनि हाबी छन्, 70भन्दा माथि छ। अब सेलरहरू घट्नु पऱ्यो, तल तल आउनु पऱ्यो भनेपछि तपाईँहरू 440सम्मको टार्गेट चाहिँ सर्ट टार्गेट चाहिँ 440सम्मको राखेर यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। लङ टर्मको लागि तपाईँहरूले चाहिँ 380तिर आयो भने चाहिँ लङ टर्मको लागि पनि हेर्न सक्नुहुन्छ है त। र त्यसपछि निका हेरौँ। निकालाई चाहिँ एरोनबाट हेर्दाखेरि एरोनमा चाहिँ सेलर एकदम कमजोर छन्, बाइङ चाहिँ स्ट्रङ छन्, भोल्युम पनि बढिरहेको छ, राम्रो छ, यो पर्सपेक्टबाट पनि राम्रो छ होइन। र अर्को कुरा चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, 50 दिनको मुभिङ एभरेजभन्दा पनि माथि छ। अब यहाँ गोल्डन क्रस ओभर हुनेवाला छ तिनवटाको, यो चाहिँ गुड छ। अब सुपर ट्रेन्डमा 354 कटेर गएपछि बाई सिग्नल आउँछ भने चाहिँ अहिले यो एकदम नै सपोर्ट जोनमा छ भने चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ 400सम्मको टार्गेट राखेर। यसमा चाहिँ राम्रो रिटर्न आउनेवाला छ है त। 344बाट इन्ट्री गर्नुभयो भने यसमा चाहिँ रिटर्न चाहिँ राम्रो आउनेवाला छ। त्यो भनेको कम्तीमा पनि 17%सम्मको रिटर्न चाहिँ राम्रोसँग खान पाइन्छ। निकामा चाहिँ तपाईँहरूले इन्ट्री पोजिसन गराउँदा उपयुक्त देखिन्छ। सर्ट टर्म लङ टर्मको हिसाबले राम्रो देखिन्छ। टेक्निकल हिसाबले सर्ट टर्मको लागि राम्रो छ, लङ टर्मको लागि राम्रो छ। र यो वर्षको लागि डिभिडेन्डको आशा चाहिँ गर्नुहुन्न। 2-3 वर्षपछि रिकभर भयो, रिपोर्ट राम्रो आयो भने यसको मूल्य चाहिँ बढेर माथि जान सक्छ भन्ने तरिकाले लङ टर्ममा लगानी गर्न सक्नुहुन्छ भने अहिले चाहिँ स्विङ ट्रेडको लागि मात्रै तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ निकामा है त। ल, आज मैले नेप्सेमा सूचीकृत भएका सबै कमर्सियल बैङ्कहरूको टेक्निकल एनालाइसिस गरेको छु। टेक्निकल हिसाबले तपाईँहरूले लङ टर्मको लागि लगानी गर्न उपयुक्त छ कि छैन र स्विङ ट्रेडको लागि लगानी गर्न उपयुक्त छ कि छैन, बाई जोनमा छन् कि रेजिस्टेन्स लेभलमा छन् कि खरिद गर्न उपयुक्त छ कि छैन भन्ने कुराको सम्पूर्ण मैले टेक्निकल रूपमा जानकारी दिएको छु। तपाईँहरूलाई आजको भिडियो चाहिँ फाइदाजनक भयो होला भन्ने आशा राख्दै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। नमस्कार, धन्यवाद।